विनोदजीसँग काम गर्दै गर्दाखेरि चाहिँ विनोदजीसँग रियलमा जोडी देख्न पाए हुन्थ्यो भन्ने दर्शकहरू धेरै हुनुहुन्छ कि।
अब ठ्याक्कै छान्नलाई त पहिला भित्र व्यवहारहरू पनि हेर्न पर्यो होइन, बाहिर अब कसैले छान्दिन भनेर अब रोजिहाल्न त मिल्दैन।
उहाँहरूको एकदम धेरै रुचाएको जोडी हो खासमा चाहिँ।
सिरियलमा त एकदम
सिरियलदेखि एकदम धेरै नै दर्शक श्रोताले रुचाएको जोडी हो त्यो।
अब मैले कसम अब म कस्तो अब माइन्ड गर्नु हुन्न होइन, बहिनी जस्तो देखिरहेको कि मैले कसम, सरी है।
समयमा सामाजिक सञ्जालमा अथवा तपाईँको कामहरू देखेर पनि दर्शकहरूले रुचाउनु भएको जोडी हो, यसलाई चाहिँ कसरी लिनुहुन्छ जोडीलाई?
यसलाई चाहिँ अब खुसी लाग्छ, हामीले अब सँगै सहकार्य गर्दाखेरि होइन सबै दर्शकहरूले मन पारेर दिनुहुन्छ, जोडी राम्रो छ भनिदिनुहुन्छ, राम्रो कमेन्ट आउँछ, खुसी लाग्छ।
अब यत्तिको केटा मान्छे भयो भने, अब यो काल्पनिक कुरा जस्तो सोच्ने कुरामा यत्तिको केटा मान्छे भयो भने जिन्दगी चल्छ जस्तो लाग्छ तपाईँलाई? ए भयङ्कर नै हुनुहुन्छ क्या हो?
के अरे
उहाँ एकदमै ट्यालेन्टेड मान्छे सबैभन्दा त। उहाँसँग काम गर्दाखेरि चाहिँ एकदम मजा पनि आउँछ। उहाँ एकदम धेरै मेहनती होइन, त्यो भएर बाँकी भोलिको दिन कसैले केही पनि थाहा छैन।
बाहिरीले अब जोसँग धेरै काम गर्यो होइन उसैसँग राम्रो जोडी भनेर अब मैले अब एक महिना विक्रमजीसँग काम गरेँ, फेरि अर्को महिना विनोदजीसँग काम गरेँ भने जोसँग काम गरेँ उसैसँग नाम जोडिदिनुहुन्छ।
कसम आउने बित्तिकै खुट्टामा ढोक्दिउँ ढोक्दिउँ लागिरहेको क्या विक्रम भाइको कसम, त्यस्तो देखिरहेको छु मैले। जोस् राम्रो होस् है, राम्रो। अर्थात् दुई चारवटा प्रोग्राममा सँगै हिँड्यो भने नाम जोडिदिइहाल्छ कि।
हजुर
तपाईँहरूको के छ हल्ला चलेको छैन आजकल? मलाई त थाहा छैन फेरि।
हाम्रो त्यस्तो छैन।
आजकल
एलिनाजी तपाईँलाई हार्दिक बधाई छ, आज तपाईँहरूले अवार्ड पनि प्राप्त गर्नुभएको छ है।
एकदमै सुन्दर जोडी, रिलको जोडी। अब यो भनिन्छ नि बल्लपुरी निर्माया मागुरी जालैमा भने जस्तो भयो आज होइन विक्रम दाई? दर्शकहरूले रिलको जोडीमा अत्यन्तै रुचाउनु भएको जोडी पनि हो है। कतिको कमेन्टहरू हेर्नुहुन्थ्यो यहाँहरूले र हेर्नुहुन्छ?
हो त्यो अब जोसँग काम एकदम कन्टिन्यू भइरहेको छ, रुचाउनु त रुचाइहाल्छ दर्शकले, तर पनि अब फेरि नयाँ गीत चाँडै आउँदैछ, चाँडै हामी फ्लोरमा जान्छौँ। त्यो एकछिन नजुरेको मात्रै हो बिचमा। दाईको त म बच्चैदेखिको सुनेको दाईको आवाज, लाउचेली।
दाइ भाइ बच्चैदेखि चाहिँ अलिक नभने हुन्थ्यो मलाई।
त्यति।
करुण रसमा आधारित रोलहरू उहाँले असाध्यै राम्रो गर्नुहुन्छ। मलाई लाग्छ कुनै गीतमा आँसु बगाउन पर्यो भने चाहिँ विक्रम भाइलाई त्यो उस हाल्नु पर्दैन, यत्तिकै आँसु बगाउन सक्नुहुन्छ भन्ने लाग्छ मलाई।
ओके, यति बेला हामी बिन्दावासिनी म्युजिक अवार्डमा छौँ। एकदमै सुन्दर जोडी, रिलको जोडी एलिना र विक्रमजीले अवार्ड पाउन सफल हुनुभएको छ। यहाँहरू दुवैजनालाई हार्दिक बधाईसँगै स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you,
Thank you so much हजुरहरूलाई। त्यसै गरेर यति बेला हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण नमस्ते, म चाहिँ एलिना रायमाझी। त्यसै गरेर बिन्दबासिनी म्युजिक अवार्डलाई पनि thank you so much.
thank you Bindabasini music award. यो 15 बिन्दबासिनी म्युजिक अवार्डदेखि हामीले पनि सम्मान पाएका छौँ। Thank you सबैजनालाई।
ओके, अब यो भनिन्छ नि बल्लपुरी निर्माया मागुरी जालैमा भने जस्तो भयो आज होइन विक्रम दाई?
यो सम्मान सहित राम्रो समय पनि जुर्यो बहिनीसँग, होइन त?
धेरै भएको थियो अन्तर्वार्ता गरौँ न एलिना र विक्रमजीको भनेर धेरै भनिरहेको थिएँ। सो आज बिन्दावासिनी म्युजिक अवार्डले यो संयोग जुरायो भनौँ होइन। एलिना चाहिँ केमा व्यस्त हुनुहुन्छ आजभोलि? सती सावित्रीसँगै टुहुरी म्युजिक video होइन?
टुरी music video program
ओके, त्यही नै हो।
आफै भनिदिएर भ्याउन सबै, मैले के भन्ने विचार।
पछिल्लो समयमा यहाँहरूको जस्तो ब्याक टु ब्याक गीतहरू आइरहेको थियो होइन विक्रमजीसँगै एलिनाजीको, अहिले फेरि पछिल्लो समयमा ठप्पै भएको जस्तो पनि देखेको छौँ हामीले, हो के यो संयोग नमिलेको हो कि के हो?
छैन ठप्पै भएको त छैन, त्यो नजुरेको त्यस्तो ठप्पै भएको चाहिँ होइन। गीत आइरहेछन्, काम गर्नुपर्ने छ, त्यस्तो छैन।
हो, केही समय भयो है हामी सँगै म्युजिक भिडियो गरेको, ए सँगै अभिनय गरेको म्युजिक भिडियो नआएको, अब आउँछ छिट्टै।
दर्शकहरूले रिलको जोडीमा अत्यन्तै रुचाउनु भएको जोडी पनि हो है। कतिको कमेन्टहरू हेर्नुहुन्थ्यो यहाँहरूले र हेर्नुहुन्छ?
हो त्यो अब जोसँग काम एकदम कन्टिन्यू भइरहेको छ, रुचाउनु त रुचाइहाल्छ दर्शकले, तर पनि अब फेरि नयाँ गीत चाँडै आउँदैछ, चाँडै हामी फ्लोरमा जान्छौँ। त्यो एकछिन नजुरेको मात्रै हो बिचमा चाहिँ।
त्यही त हो।
किन आज खोलिरहनु भएको छैन कि?
अब केही समय बाहिर पनि थिएँ म, अनि त्यही भएर काम गर्न पनि पाएका थिएनौँ। अब छिटै गर्छौँ होइन, त्यस्तो त ठप्पै भएको त होइन।
हुन त तपाईँसँग विनोदजीसँग एकदमै नाम जोडिरहेको छ होइन, जोसँग काम गरेर अघि दाइले भने जस्तै उसैसँग दर्शकहरूले रुचाउनुहुन्छ, रियलमा देख्न पाए हुन्थ्यो भन्ने हुन्छ। जस्तो विक्रमजीसँग काम गर्दाखेरि विक्रमजीसँग नै रियलमा देख्न पाए हुन्थ्यो भन्नुहुन्छ र विनोदजीसँग काम गर्दै गर्दाखेरि चाहिँ विनोदजीसँग रियलमा जोडी देख्न पाए हुन्थ्यो भन्ने दर्शकहरू धेरै हुनुहुन्छ कि। ठ्याक्कै छान्नु पर्दा चाहिँ विक्रमजी छान्नुहुन्छ कि विनोदजी छान्नुहुन्छ त?
यस्तो हो, बाहिर यस्तो हो, बाहिरीले अब जोसँग धेरै काम गर्यो होइन उसैसँग राम्रो जोडी भनेर अब मैले अब एक महिना विक्रमजीसँग काम गरेँ, फेरि अर्को महिना विनोदजीसँग काम गरेँ भने जोसँग काम गरेँ उसैसँग नाम जोडिदिनुहुन्छ। अनि अब ठ्याक्कै छान्नलाई त पहिला भित्र व्यवहारहरू पनि हेर्न पऱ्यो होइन, बाहिर अब कसैले छान्दिनँ भनेर अब रोजिहाल्न त मिल्दैन। सो
कसलाई छान्नुहुन्छ, विक्रमजी या विनोदजी?
होइन, त्यो त विनोदजी, no doubt, no doubt, no doubt.
तपाईँ चाहिँ किन बोलिरह होला कि?
सिरियलको लागि विक्रमजी, ए सिरियलको लागि विनोदजी छान्छु अनि म्युजिक भिडियोको लागि विक्रमजी।
ल सन्तुष्ट हुनुभयो नि।
एकदम एकदम, किनकि यस्तो छ, उहाँहरूको एकदम धेरै रुचाएको जोडी हो खासमा चाहिँ।
सिरियलमा त एकदम धेरै माया।
सिरियलदेखि एकदम धेरै नै दर्शक श्रोताले रुचाएको जोडी हो। त्यो भएर मसँग त्यो जो मिल्दै मिल्दैन जोड्न।
तपाईँलाई चाहिँ अरूसँग भन्दा एलिनाजीसँग काम गर्न कतिको कम्फर्ट हुन्छ म्युजिक भिडियोमा भनौँ न?
एकदमै राम्रो हुनुहुन्छ उहाँ, एकदमै हार्डवर्किङ। तपाईँको उहाँलाई सबै कुराको ज्ञान पनि छ, त्यो भएर रमाइलो लाग्छ उहाँसँग काम गर्दा।
ओके बाबाजी, एलिनाजी, तपाईँलाई हार्दिक बधाई छ, आज तपाईँहरूले अवार्ड पनि प्राप्त गर्नुभएको छ है।
हजुर
अनि यो हाम्रो कला क्षेत्रमा चाहिँ के छ भने सँगसँगै जस्तो हामीले पनि कुनै महिला कलाकारसँग दुई तिनवटा गीत सँगै गायो अर्थात् दुई चारवटा प्रोग्राममा सँगै हिँड्यो भने नाम जोडिदिइहाल्छ कि।
हजुर,
तपाईँहरूको के छ, हल्ला चलेको छैन आजकल? मलाई त थाहा छैन फेरि।
हाम्रो त्यस्तो छैन, छैन छैन
आजकल
किन बहिनी अलिक बढी हाँस्यो?
म हाँसी नै रहेको हुन्छु।
ए केही छैन?
छैन त्यस्तो दाइ, त्यस्तो
ल त्यसो भने राम्रै भयो। अरू के सोध्न पठाएको अरे?
भ्याइहाल्छ कि इन्टरभ्यू?
अरू के सोध्न पठाएको अरे?
तपाईँ बहिनी
ए तपाईँ म्यारिड कि अनम्यारिड?
म अनम्यारिड दाइ।
तपाईँ
अनम्यारिड।
अनम्यारिड हो। अनि अरू के अरे?
तपाईँ चाहिँ म्यारिड गर्नु
अरू के सोध्ने भन्नु न छिटो, हतार भयो मलाई।
सोध्नु न, तपाईँलाई के सोध्न मन छ? यसलाई कस्तो लाग्छ दाइ?
बद्री दाइले चाहिँ कस्तो लाग्छ?
एलिना एकदम राम्रो लाग्छ, हाँसिरहेको छ
राम्रो त लगाइहाल्छु नि, कन्या राशि हौँ, कन्या राशि हौँ।
अनि एकदमै मेहनती पनि हुनुहुन्छ होइन।
तपाईँको चाहिँ के
हस्, thank you.
एलिना रिसाउँदैन, सबैले माया गर्छन् एलिनालाई, त्यही हो।
ओके, अब जस्तो दाइलाई पनि जोड्न चाहेँ, thank you so much.
A होइन, मलाई एलिनाले सोध्न पठाएको मात्रै म जान्छु
अब यतिको कलाकार होइन, त्यही त जस्तो होइन, एउटा क्वेसन सोध्नु मलाई, जस्तो मोडल यतिको राम्रो मोडल हुन्छ, यतिको राम्रो गायक हुनुहुन्छ, यो मोडललाई देख्दाखेरि एउटा गीत फुर्दैन तपाईँलाई? किनभने तपाईँको त्यति धेरै देखिन्न यो जोडीलाई राखेर देखेर चाहिँ।
होइन। अब कतिपय गीतहरू समय अब परिस्थिति अनुसार फुर्छ पनि होइन। अब उहाँहरूलाई हेरिरह्यो भने फुर्न सक्छ, फुर्न सक्छ।
जस्तो बिहाइन्ड the camera, camera पछाडि यति धेरै मिलनसार तपाईँहरू चिन्जान वर्षौँदेखि चिन्जान हुनुहुन्छ क्या, तर फ्रेममा चाहिँ नचिने जस्तो, अहिलेसम्म नभेटेको जस्तो देखिन्छ क्या। आधुनिक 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 जोडी हुनुहुन्छ उहाँ, तपाईँ अलिकति लोकप्रिय प्याटर्नको हुनुहुन्छ, त्यो भएर हो कि?
तपाईँ एकदम पुरै भ्रममा, तपाईँ के भर्खर भर्खर सुरु हो युट्युबतिर होइन?
हजुर
नयाँ नयाँ हो त्यस्तो होइन नत्र भाइ हामीहरू बहिनीहरू हामीहरू त होइन, हामी
होइन, एकदम पुरानो आर्टिस्ट खबर कहाँ पुरानो हुन्छ मेगा स्टार।
हजुर हजुर,
जहाँ पनि एकदम म त मैले पछाडिबाट देखे पनि समाएर बोल्छु, म तानेर बोल्छु, म त्यस्तो हो।
यसो काम मात्र नभएको
त्यही त मैले त्यही भनेको नि, जस्तो बिहाइन्ड the camera एकदम मिल्नुभयो
तिजको एउटा गरेन त
त्यो त दाइ 3 वर्ष भयो क्या।
अनि त्यही फेरि गरियो नि त।
भनेपछि असन्तुष्टि हुनुहुँदो रहेछ नि त बद्री दाइको गीतमा आउँदाखेरि।
बरु भाइसँग चाहिँ बरु गर्न पाएको छैन, तपाईँसँग त गरेको छ नि, मैले बहिनीसँग त मैले गरेको छु।
मैले नि यही कुरा गरेँ, जस्तो बिहाइन्ड the camera एकदम मिल्नुहुन्छ तपाईँहरू, तर फ्रेममा चाहिँ अथवा भनौँ काममा चाहिँ सँगै आउनुहुन्न, किन हो भन्न खोजेको मात्रै हो।
सिधै एउटा गीत सहकार्य गरे दाइ भन्दै भइगयो नि, किन भइहाल्छ नि त्यो, हुन्छ गरौँला नि त होइन, ठुलो कुरै भएन नि।
ओके, अब बद्री दाइलाई राख्दै गर्दाखेरि विक्रम दाई, जस्तो हजुरलाई चाहिँ उहाँको गीत अथवा उहाँ बद्री बङ्गेनी भन्ने बित्तिकै के दिमागमा भयो?
दाइको त म बच्चैदेखिको सुनेको दाइको आवाज, लाउचेली
दाइ भाइ बच्चैदेखि चाहिँ अलिक नभने हुन्थ्यो मलाई।
अँ के त्यति
लाउचेली सिन्दुर लाउ, दाइका धेरै गीतहरू सुनेको।
ए
अहिले पनि लास्ट टाइम पनि दाइको एकदमै हिट गीत कन्या राशि पनि सबैको मन जितेको थियो। दाइको एकदम छुट्टै आफ्नो पर्सनल त्यो पनि छ। त्यो भएर
अनि भाइको चाहिँ मैले एकदम उहाँको अभिनय खास गरी म चाहिँ यो नवरसहरूमा अलिकति रुचि पनि राख्छु र त्यसमा चाहिँ करुण रसमा आधारित रोलहरू उहाँले असाध्यै राम्रो गर्नुहुन्छ। मलाई लाग्छ कुनै गीतमा आँसु बगाउनु पर्यो भने चाहिँ विक्रम भाइलाई त्यो उस हाल्नु पर्दैन, यत्तिकै आँसु बगाउन सक्नुहुन्छ भन्ने लाग्छ मलाई। एकदम राम्रो अभिनय गर्नुहुन्छ, एकदम राम्रो गर्नुहुन्छ, राम्रो लाग्छ मलाई।
छोरो
जस्तो अब यो जोडी देख्ने बित्तिकै यो रियलको जोडी हो त्यसो त होइन, धेरै दर्शकहरूले चाहिँ साँच्चीकै जोडी हो कि रियलको जोडी हो कि भन्नुहुन्छ क्या दाइ? जस्तो हजुरले चाहिँ यो जोडी देख्ने बित्तिकै के दिमागमा के
अब मैले कस्तो म कस्तो अब माइन्ड गर्नु हुन्न होइन, बहिनी जस्तो देखिरहेको कि मैले, कसम सरी है, एकदमै राम्रो देखिरहेको मैले, सरी कस्तो के म कसम आउने बित्तिकै खुट्टामा ढोक्दिउँ ढोक्दिउँ लागिरहेको क्या विक्रम भाइको, कसम त्यस्तो देखिरहेको छु मैले।
दाइ यतिको डालोको के हो
जस राम्रो होस् है, राम्रो होस्।
यो भनाइलाई स्वीकार्ने कि नस्वीकार्ने हेर्ने चाहिँ?
होइन, त्यस्तो त केही पनि होइन।
अभिनयमा भने अब फेरि मैले साँच्चै भने होइन।
हस् दाइ छुट्टिनु हो, thank you so much. अब यो जोडीको चर्चा मैले अघि भनिहालेँ दाइले पनि त्यही जस्तो अहिले पछिल्लो समयमा सामाजिक सञ्जालमा अथवा तपाईँको कामहरू देखेर पनि दर्शकहरूले रुचाउनु भएको जोडी हो, यसलाई चाहिँ कसरी लिनुहुन्छ जोडीलाई?
यसलाई चाहिँ अब खुसी लाग्छ, हामीले अब सँगै सहकार्य गर्दाखेरि होइन सबै दर्शकहरूले मन पारेर दिनुहुन्छ, जोडी राम्रो छ भनिदिनुहुन्छ, राम्रो कमेन्ट आउँछ, खुसी लाग्छ।
अब यत्तिको केटा मान्छे भयो भने, अब यो काल्पनिक कुरा जस्तो सोच्ने कुरामा यत्तिको केटा मान्छे भयो भने जिन्दगी चल्छ जस्तो लाग्छ तपाईँलाई? ए भयङ्कर नै हुनुहुन्छ क्या हो?
के अरे
भयङ्कर नै हुनुहुन्छ, भयङ्कर नै हुनुहुन्छ क्या? यत्तिको केटा मान्छे भयो भने जिन्दगीमा, यत्तिको केटा मान्छे चाहिँ लाइफमा आउनु भयो भने जिन्दगी सहज तरिकाले चल्छ जस्तो लाग्छ?
यतिको केटा मान्छे कोही आउनुभयो भने अँ चल्छ।
ओके, त्यसो भए सोच्नुपर्ने कुरा छ। ओके विक्रमजी, हजुरलाई चाहिँ
ठिक छ, के अरे यस्तो छ, अब उहाँ एकदमै ट्यालेन्टेड मान्छे सबैभन्दा त उहाँसँग काम गर्दाखेरि चाहिँ एकदम मजा पनि आउँछ। उहाँ एकदम धेरै मेहनती होइन, त्यो भएर बाँकी भोलिको दिन कसैले केही पनि थाहा छैन, अहिलेसम्म जे छ राम्रै छ।
अब यो श्रेय जस्तो तपाईँहरूको जोडी साँच्चीकै मन पराइएको छ रिलमा होइन, यो श्रेय चाहिँ अथवा यो देख्दाखेरि यो माया पाउँदै गर्दाखेरि चाहिँ के चाहिँ एकदम धेरै याद आउँछ तपाईँलाई? के कुरा धेरै चाहिँ जस्तो भनौँ न यो कुराले गर्दाखेरि चाहिँ यतिको पाइरहेको छु भन्ने लाग्छ? त्यसो त मेहनत त हुन्छ नि एउटा कलाकारमा होइन, तैपनि
अब उहाँमा यस्तो छ, उहाँको एकदमै कामप्रतिको सिरियस एकदमै बढी नै छ। त्यो हिसाबले काम गर्दाखेरि यसरी गरौँ उसरी गरौँ होइन, त्यो भइसकेपछि त्यो बन्डिङ बन्ने हो। हेर्नुहोस्, म आफै नै काम भनेपछि मरिहत्ते गर्ने मान्छे हो, त्यो हिसाबले अरू चिजभन्दा पनि कामसँग चाहिँ म अझ बढी उहाँसँग गफगाफ हुन्छ कामको विषयमा चाहिँ।
तपाईँको लागि विक्रम चाहिँ कस्तो मान्छे?
व्यवहारिक होइन, एकदमै आफैमा व्यवहारिक हुनुहुन्छ। अनि केही कुरा पनि त्यस्तो त मजाक गर्ने ओर्ने त्यस्तो बानी छैन होइन, हो भने हो, होइन भने होइन, त्यही भएर त्यो बानीहरू चाहिँ राम्रो लाग्छ।
ओके, पक्कै पनि आज हामी विशेष त्यस्तो त इन्टरभ्यू भन्ने भन्दा पनि एउटा शुभकामनाको लागि यो बोलाएको थियौँ, सम्मान सँगसँगै अवार्ड पाउनुभएको छ। अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ शुभकामना?
अब दर्शकहरूले अहिलेसम्म माया धेरै दिइराख्नु भएको छ। आज हामी बिन्दुवासिनी 15औँ बिन्दुवासिनी म्युजिक अवार्डदेखि सम्मान पनि भयो। अब आगामी दिनमा हाम्रो नयाँ गीतहरू आउँदैछन् चाँडै, सबैजनाले माया दिनु होला भन्दै मेरो।
जस्तो अन्तिममा अब उहाँले अन्तिममा जोडिहाल्नुभयो, सती सावित्री र टुहुरीमा जस्तो व्यस्त हुनुहुन्छ होइन, त्यसमा चाहिँ हाम्रो विक्रमजीलाई इन्ट्री गराउन त्यस्तो कुनै अवसर भन्दा पनि कुनै क्यारेक्टरहरू मिल्छ कि मिल्दैन होला?
उहाँलाई खेलाउनु त मेरो बजेट अहिले भ्याउन्न, त्यस्तो छ।
ओ यति महँगो हुनुहुन्छ?
Thank you. हजुर
भनेको त्यस्तो महँगो कलाकारहरू तपाईँ?
होइन होइन होइन, त्यस्तो होइन। म यदि त्यस्तो सुट भइहाल्यो, म त्यो रोलमा एकदम फिट हुन्छ भनेपछि त्यो हेरौँला भोलिको दिनमा।
हस्, समय दिनु धेरै धेरै धन्यवाद।
Thank you so much.
हस्, हजुरहरूलाई पनि thank you.